हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हजुरहरूलाई म एकछिनमा देखाउनेछु हामी कहाँ जान्छौँ भनेर। तर हजुरहरूले टाइटल हेरेर अगाडि नै थाहा पाइसक्नुहुन्छ भिडियो हेर्नुभन्दा अगाडि। अहिले चाहिँ हामी एयरपोर्टमा छौँ। बहिनी चाहिँ यहाँ टिकट निकाल्दैछ, टिकट निकाल्दैछ। यो भाइले बोलाउँदैछ सानो, यहाँ हेर हो। ऊ जाऊ, भाइले दिदी अरे गो। कुकुलु, हाई कुकुली, कुकुलिको आमा, कुकुलिको। किन भएन?
भएन यहाँ।
हेजल त जानु हुँदैन है बेबी, यहाँ आऊ आऊ। चाहिँ यहाँ एयरपोर्टभित्र सबैतिर परबाट आएको, परबाट आएको, यहाँ आएर बसिरहेको छौँ। अहिले चाहिँ बाटोमा हिँडेर चाहिँ भिडियो बनाउनु पाइनँ।
Mobile devices to refresh those devices to reflect your new seat, or please come see me here at the plane for a printed boarding pass.
दुईवटा हातमा लगेज थियो अनि बहिनीले चाहिँ स्ट्रोलरमा अब फुच्चालाई डोर्याएर हिँड्नु पऱ्यो।
Again, all standbys for flight 3939 to Chicago has been cleared.
मैले चाहिँ नानीलाई एउटा लगेजमाथि राखेर अर्को लगेज पनि दुईवटा Luggage लिएर हिँडेको। म गाह्रो भएर नि, कम्ती गाह्रो भएन नि हौ नानीहरूसँग। भिडियो खिच्नै पाइनँ, अब कसले खिचिदिने लगेजहरू डोरी आएपछि। उनीहरू चाहिँ आउँदैछन् यहाँ चिप्स किनिहरू, chips लिएर आउँदैछ।
And good afternoon. Before we begin boarding, I'd like to share with you a few helpful reminders. You are permitted one carry-on bag for the overhead bin
के
1 रुपियाँ परेन, 5 रुपियाँ अरे हौ।
and one small personal item that fits under the seat.
अनि महँगो त पर्छ त यहाँ,
Before you join the line, please make sure that your
म त झन्डै बेस भयो।
महँगो त पर्छ त होइन, दुधै खानु मान्दैन हौ।
extenders are zipped up and you only have two items to bring on the
मैले
पिची चिची निकाली पो दिन्छ मुखबाट।
aircraft. Your boarding pass will find your
अहिले खुवाउँछु प्लेनमा। होइन हौ, युट्युब।
हामी चाहिँ यहाँ प्लेनभित्र बस्यौँ भर्खर अहिले आएको। यहाँ हेजल छ, यहाँ हेजल हाई गर्दै। हाई, तिमी कहाँ बसेको भन न। यहाँ भाइ चाहिँ सुतिरहेको छ। ओ my God, हामी चाहिँ हेर्नु न प्लेन पनि चढेको प्लेन पनि है प्रब्लम आएर निस्किनु पर्यो, फेरि अर्को प्लेन गरिदियो गर्न त। अनि अहिले भर्खर ल्यान्ड भएको, उफ, अहिले भर्खर झरेको, त्यही पनि अब होटलमा राख्छ अरे उनीहरूले। अनि एकैचोटि भोलि 12 बजेको फ्लाइट छ हाम्रो चाहिँ। कस्तो यतिखेर घर पुगिसकिन्थ्यो, प्लेन बिग्रनुले गर्दाखेरि टेन्सन भएर बिजोग भयो, बिजोग बिजोग। पछाडि ब्याग यता हेर्नु न, यहाँ कुकुले नानीले परिसान गरेर नि परिसान भयो।
हामी नर्थ क्यारोलाइनामा छौँ।
North Carolina.
Charlotte, North Carolina.
अहिले चाहिँ हामी लगेज पिकअपमा बसिरहेको छौँ। ल बेबी यहाँ आऊ, यहाँ आइज भन्दैछु। एक दिन कस्तो दिक्क लगाएको हो आज त, कस्तो दिक्क लगाएर हिँडेको हिँडे हिँडेको हिँडे गरेर।
प्रे गर्नु,
के प्ले गर्नु?
प्रे गर्नु भन्नु त।
ए हामी चाहिँ अहिले यहाँ लगेजमा बसिरहेको छौँ। लगेज पनि यहाँ आउँछ कि आउँदैन भन्ने भएको छ, किनभने हामीलाई डाइरेक्ट एक थप्पड दिन्छु नि म फेरि। अहिले डाइरेक्ट वहीँ आउँछ भनेको थियो नि त, अनि हामी अर्कै स्टेटमा लिएर राखेको छ। अब होटल जानुपर्ने यहाँबाट। अनि लगेज किनभने अब होटलमा गएपछि अब चेन्ज गर्ने हुँदैन नि त। हाम्रो चाहिँ हेर्नु न अहिलेसम्म पनि लगेज आइपुगेको छैन। एयरपोर्टको मान्छे कति सबैजना गइसके, खाली भइसक्यो। 1 बज्न आँटिसक्यो रातिको, अहिलेसम्म लगेजहरू केही आएको छैन। गलेर थाकेर है, अरूभन्दा पनि नानीहरूसँग बिजोग भयो बिजोग भयो। कुदेको कुदै यतिखेरसम्म सुतेको पनि छैन, केही पनि खाएको पनि छैन, भोक लागेर त्यस्तै। अब चाहिँ अहिलेसम्म पनि हाम्रो सामान आइसकेको छैन। त्यत्रो अघि 8 बजेतिर आइपुगेको हामी, अहिलेसम्म आएको छैन। हेर्नु त 1 बजिसक्यो रातिको।
अब चाहिँ हामी सामान नलाने, हामी होटल जान्छौँ भनेर चाहिँ अब हामी निस्किन लागेको होटलतिर। अब हाम्रो सामान चाहिँ डाइरेक्ट उतै पुऱ्याइदिन्छ अरे, जहाँ हामी जान लागेको त्यहीँनिर अर्को एयरपोर्टमा। अब हाम्रो भोलि बिहानको 12 बजेको फ्लाइट छ, 12 बजेको फ्लाइट छ। अनि अब एकैचोटि हामी वहीँबाट सामान पिक गर्छौँ होला। बहिनी त्यहाँ भन्न गएपछि ऊ आउने बित्तिकै अब हामी होटलतिर जान्छौँ। गएर अब एकछिनमा हामी के हुन्छ अनि हजुरहरूलाई म फेरि जानकारी गराउँछु ल एकछिनमा। हेलो, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले बिहान भइसकेको छ, उठेर रेडी भइसकेको छौँ हामी चाहिँ। रातभरि हामी कति बजे, 3 बजे सुतेको हामी राति। हाम्रो रुम देखाउँछु ल हजुरहरूलाई म। रुम चाहिँ यस्तो छ है। यहाँ चाहिँ बेबी र म सुतेको। यहाँ टिभी छ, यहाँ हेर्नु न सामानहरू, बेलुका खाना मगाएर खाएको खानेकुराहरू बहिनी र भाइ त्यहाँ। यस्तो छ यहाँ चाहिँ। अनि हाम्रो बाथरुम चाहिँ यस्तो छ। यो चाहिँ ट्रास, खानेकुरा खाएर यस्तो छ, राम्रै छ, तर निन्द्रा चाहिँ पुगेन राति ढिलो सुतेर। अब हामी एयरपोर्ट जान लागेको, रेडी भइसकेको छ, नानीहरूको दुधहरू रेडी भइसकेको छ। अब हामी यहाँबाट हिँड्नु लागेको। अब एयरपोर्टमा एकैचोटि चेकआउट गरिसकेपछि भेट्नुपर्छ ल एकछिनमा। चाहिँ हामी सबै चेकिङ गरिवरी भित्र छिर्दैछौँ हाम्रो गेट नम्बरतिर। एयरपोर्ट त ठुलो रहेछ यहाँको, पुग्नै 5 मिनट लाग्छ अरे हाम्रो चाहिँ। अब जाँदैछु मैले, यहाँ एयरपोर्ट पनि देखाउँछु ल म। यहाँ चाहिँ यस्तो छ, यस्तो। बेबीको काम यस्तो छ यहाँ एयरपोर्टमा। हेजलको काम चाहिँ ट्रान्जिटमा। अहिलेदेखि होइन आएर बसेको। अब एकछिनमा बोर्डिङ पास हुन्छ। बेबी लुक, हेजल यहाँ हेर त, यी कति लामो। खै त देखाइदेऊ त, खै ममालाई देखाइदेऊ त।
देखाइदियो बेबी, देखाइदियो, मामालाई देखाइदियो।
हेजल खै
खै मम्मा लगाइदिन्छु।
खै
यहाँ हो, यहाँ लगा।
कहाँ गयो हेजल?
लु उहाँ हेरिदियो।
वा फेरि ओर्लिस भने त कुटे खान्छस् है। ओइ त्यहाँ जा, यता हेर त बेबी लुक। हामी चाहिँ यहाँ बसिरहेको छौँ, नानी चाहिँ यहाँ सुतिरहेछ। यस्तरी भर्खर 2 बज्दैछ, 2 पनि बजेको छैन, अझै बाँकी छ 2 बज्न। बेबी कहाँ गयो हेजल? हेजल हामी चाहिँ भर्खर ल्यान्ड भयौँ। हामी चाहिँ फाइनली आइपुग्यौँ।
यो बिन्तानीको स्केड्युल हेरेर काटेको नि त, मिल्दैन छुट्टी भनेर।
फाइनली। अझ
वेन्सडे पनि बसेँ कि अस्ति।
मैले तँलाई मेरै काम भएकै बेला गर्न त भनेर यत्रो दिन बस्न पनि पाइन्छ भनेर गर्न लाग्यो। अहिले मलाई ब्लेम गर्छस्।
नाटक नगर्नु तपाईँ।
कतिले मेरो प्लेन जति के त गर्छ होइन भाइ?
म त हप्ता दिनको लागि जान आँटेको, जाने।
है प्लेन मैले बिगारेको हो त भन्छ, प्लेन मैले बिगारेको होइन नि त, होइन?
अनि थर्सडे फ्राइडे स्याटरडेमा मिलाउँछु भने नि त।
हामी चाहिँ यहाँ भर्खर आइपुग्यौँ। यो आमा चाहिँ यहाँ बसिरहनु भएको छ।
हामी चाहिँ यहाँ घर आइवरी अब खाना खान लागेको। ल म बोल्छु, तपाईँ बनाउनु ल।
यसलाई।
अहिले चाहिँ हामी यहाँ चिकन काट्दैछौँ, चिकन चाउमिनको लागि। यो चाहिँ हाम्रो रातिको डिनरको लागि हो। 4 बजीतिर खाएको।
खाएको।
अहिले चाहिँ हामी चाउमिन बनाउँदैछौँ।
मेरो यसलाई त राम्रै देखेको छ नि त, लिपस्टिक लगाएको छ।
कुक चाहिँ हेर्छ नि त
कुक भेना हौ। बिन्ताको खिच्नु न, बिन्ताको चाहिँ हौ। खाँदाखेरि चाहिँ दुईजना मात्रै बस्नु कि।
ए लु, चाउमिन खान सकिन्छ कि क्या धेरै? ठिक्क होटलमा भनेको कि
फोन गरिरहेको छु त्यहाँनिर।
अनि यसमा हालिदिउँ, छिटो खरिन्छ। दसैँको
साथी।
सबजना थियो नि त बेलुकासम्म, बिहानदेखिको।
ए पोलेको साह्रै रहर लाग्छ कि।
होइन, यसो पोलेर खान टमाटर समाटर। म त्यही बसिरहेको छु, रिङ्गाटो पनि लाग्छ त। कतिको बनाउनुहुन्छ यतिकै मसिनो कि ठुलो? ए ठुलो मसिनो बनाइदिनु।
अँ, हुन्छ। हुन्छ त्यतिकै।
बाहिर गएर थुनाइरहेको।
आइस परेको भात, आइस परेको मासु। है।
के दिन्छ? ए प्लास्टिक क्लासमा लाउनु भने कि।
है, के खाने? खाने पक्क पक्क। यो खान्छ?
खाँदैन है।
अनि खाने भन्छ त।
कहिले खाएको छैन यसलाई, आज के हुँदैछ कुनि।
ए नकाट्नु, मम्मीको हात काटेको।
हेल्प गर्नुहुन्छ हौ बेबी। ल यहाँ लगाइदिनु बहिनी कति।
त्यो हुँदो रहेछ क्या पहिलाको जन्ममा।
ए अँ।
अनि तपस्या गरेको हुँदो रहेछ। तेरो तपस्या भक्ति पो हुन्छ त भगवान्।
मम्मी छिटो मर्ने, कस्तो छिटो मर्ने। भोक लाग्यो पनि भोक लागेको चिउराहरू दियो।
हुन्छ यहाँभन्दा के भात सब्जी नि पकाउँदै नपकाइकन राख्नु पर्यो।
2-3 दिन भयो हौ जाडो भएको नभन्दा नि।
थियो त्यति साह्रो।
आफै बनाएर खाने।
के को आफै बनाएर हौ पुऱ्याइदिन्थ्यो घरमा। काममा जाँदा त के खाएर जानुहुन्थ्यो। क्यामेरा खिचेको चाहिँ
यो फेर्ने बेला भएछ। यो कि पानीले हो क्या राख्यो।
भ्लग बनाउने भनेर क्या भेना खायो होइन। अनि कि बिहानको भ्लग बिहान भए पनि बेलुका भए पनि भिडियो बनाउनु
जानुपर्छ कि एप्पलहरू पाउने ठाउँमा कस्तो रमाइलो हुन्छ, मजा आउँछ।
गएको थियौँ। पैसा चाहिँ तिर्नु पर्दैन रहेछ। त्यो बाटोको के आउनु नै नभएर क्या हातमा पुगेर त्यो एसी घटाउनको लागि। म त हिजो खाएर खाना धेरै सकिनँ, खाएँ पाएँ भनेर सुतेको थिएँ, एकैछिन निद आयो म त्यस पछाडि।
घुर्न पो थाल्यो राति आमा छोरी।
हेरेर त सुत्दिनँ भन्दै त।
अनि माथि लगेर सुताएर सबै सुतेपछि होइन, अनि मैले अनि
बिहानै पो जानुहुन्छ प्लेनमा।
झ्याउ मुना दिदीको त हात बनाउँदै।
ल्याएर के भिजाएको छ। कति भयो हौ भेट्न मन लागेको थियो। अब खान्छ कि खाँदैन? हिजो बनाइदिएको आउँछ पिया दिदी भनेर पियालाई बनाइदिएको अरे उसले आफैले।
कसलाई दिन आँटेको? नुडल्सको लागि केही भएको छैन। हेजल कहाँ आएको?
यति हालेको देखाउनु।
मैले त्यो तिमीले
म यसरी क्लोजबाट देखाउने कि तिमी त।
आयन सधैँ दुध खान्छ?
खाँदैन त, ग्लासमा खान्छ कि।
राति त निपलमै दिनु पर्यो नि त, सुतिरहेको हुन्छ।
ए भर्खरै त हो छोडेको, दिन थालेको। एक दुई हप्ता खायो, त्यसपछि खानै दिक्क मान्छ कपमा।
सबै हाल्नु, धेरै पो काटेछ।
अब अलिकति
अब कसैलाई के मन नपर्ने, कसैलाई के मन नपर्ने, अनि के गर्नु त? नहाल्दिनँ भन्छ। मनपर्छ है मलाई रेड र येल्लो चाहिँ कि।
इन्डियनहरू।
अस्ति पियाले सादा भेज बनाएको थियो कि, देख्नु भएन, लाइक र भ्यू कति आउँछ। अझ उसको त्यो दिदीको छोरीलाई पनि कति धेरै उयो गर्छन् हौ, माया गर्छन् हौ, कति आउँछ।
कियाले केही छैन हालेको त।
म चाहिँ हाल्छु नि त, म काट्दै भयो हुन्छ भनेको, हुन्छ भन्नु, अँ हाल्छु सब।
तैँले हाल्छेस्?
पन्डा खाँदैछु म चाहिँ।
हाल्ने यहाँ।
हाल्दैन मलाई यो बन्दाकोपी छ नि, काँचो काँचो।
मलाई यो कम्ती कम्ती जस्तो पनि लाग्यो।
तिमी एउटा खाँदै गर त लु।
यो आएछ यो बट्टा कहिले
सकेको छ हौ, हाल्दिनँ भने चाहिँ मिठो नभन्छ। ठिक्क पाकेको रहेछ बन्दा पनि, धेरै पाकेको छैन नि त।
भेटेर भन्दा ल्याप्पै हुन्छ नि।
त्यो डल्लो पऱ्यो भने पानीले सबै भिजाउँछ नि।
अँ, त्यसरी त भिजाएको रहेछ। यो चाहिँ मलाई थाहा छ होइन।
धेरै हुन्छ त भन्दै हुन्छ नि। ए, सोया सस हालेको छैन होइन?
हालेको छ।
ए, हालेको।
रुयो भने
आफै कसले?
कति ज्ञानी हो, कति ज्ञानी हो मेरो छोरी।
अलिकति हेर्नुहोस् अलिकति।
को दिने तिमीलाई? यो खान्छ
के होइन? आएको 15 मिनट भनेको 5 मिनट त भयो जाँदा त।
खै
म त।
फिस माथि यहाँ छ।
ए माथि नजाने।
गुजी छ कि त्यसले खुवाइदिन्छु भन्छ हौ।
यहाँ बस्दै गरेर त म माथि।
के गर्नुहुन्छ नि त?
खाएर खाएर देखाउँ।
लड्छ हौ, तिमीहरू लड्छौ। ए ल त दुइटै पो खोलेछ त।
चटपटी हाल्नु।
ल अब भने हाम्रो चाउमिन पनि अलमोस्ट रेडी भइसकेको छ।
चाउमिन रेडी।
चिकन चाउमिन छ आजलाई चाहिँ। खासै हाम्रो बिन्तालाई चाहिँ पोर्क मन पर्थ्यो अरे, तर आज पोर्क बनाउन सकिएन।
यति। ए होइन, मनपर्छ चाउमिन पनि। होइन, हामी सुँगुर खानेहरूलाई चाहिँ।
हो नि, ठिकै छ। हामी योपालि चाउमिन, चिकन चाउमिनमा पनि हामी खुसी छौँ।
नुडल खाने अनि राम्रो चाहिँ गर्ने बनाउने। बाई।
मैले यस्तो पातलो पातलो पनि पठाउँदो रहेछ हौ।
पठाउँछ नि त, साह्रो पातलो हुन्छ।
खै हात कामिरहेको छ छोड्दैन।
होइन, चला न जाले डढ्छ।
ए डढ्दैन।
तेरो भिडियो बनाइदियो भने त भाँडा मस्काउँदै गरेको त के खिच्छ म।
अलि क्लिन गरेर पनि खिच्नु पर्छ है। कस्तो लागेको है, लाग्यो कि लागेको छैन।
बिन्ताले चाहिँ खिच्नु।
के को भन, देखाउनु परेन उहाँदेखिको कहाँ गएको भन्नु थाहा हुनु पऱ्यो नि त।
अहिले हामी कहाँ छौँ भन्छ नि त।
होइन, थाहा हुनेलाई पो थाहा हुन्छ त।
अलिक राम्रो राम्रो हो न अनि
होइन, आएको पनि त देखाउनु त पऱ्यो नि त।
घुम्न जाँदा घुम्न जाँदा
जाने चाहिँ भोलि बिहान बनिएर
होइन।
घुम्न जाँदा
घुम्न जानु छैन।
त्यो त गिलो भएछ त हौ।
उयो गएकै
अरे नि त उसले।
उयो हौ, के अरे रेस्टुरेन्ट
छु आऊ खेल, मेरो छोरा त बस्यो मसित।
यहाँ बसेर।
मिलेर खेल, मिलेर बाबु, मिलेर। अब ऊ
यो किचनको।
भोलितिर कम्ती खेलेर खुसी भएको थियो। मिलेर खेल है, मिलेर। त्यहीँ पनि बाबु
मैले त के किचनमा खेलेको होइन, खोर्सानी र
के अरे फेरि भन त वान सेकेन्ड।
तपाईँ आज भिडियो गर्ने भएर पकाउन यहाँ बस्नुभयो।
यो तपाईँले अस्ति मलाई देखाएको डल्ले खोर्सानी हो, पिरो नभएको।
त्यहाँ बट्टामा पिरै छैन है, गोदाममा पनि राखेको छ।
त्यो घरमा पिरो थिएन त।
यो चाहिँ बट्टामा तपाईँले हाल्नु भने तर मैले हालेको। अब खाने भिन्नको लागि आमालाई प्याज अलिकति छुट्टै राख्दैन, प्याज चाहिँ मन पराउँछ।
ए
आज त आँसु त ठ्याक्कै खेल्दैन त, यस्तो त थिएन नि त। बाबु बुढीको बुबु भाइको
भोलि म नि उयोबाट पल्लो घरमा पुऱ्याइदिन्छु। माया गर्दैनौ भान्जीलाई?
तर कुटो अनि रिसायो।
अनि सानो बहिनी कुर्छ त अनि बहिनीलाई थाहा छैन।
कुटेको छैन हौ,
त्यो ठाउँ खाली गर्नु त।
यो भित्र छिराइदिएको।
फाइनली गाइस, चाउमिन चाहिँ एकदमै दामी भएको छ, लुक्स पनि एकदमै दामी भएको छ, देख्न सक्नुहुन्छ।
लुक्स आयो।
यदि अब चाहिँ भने फाइनली हामीले पकाइसक्यो पनि सर्भ गर्दैछौँ सबैलाई, देख्नुहुन्छ
आँसु सरी भयो,
एकदमै।
आँसु सरी भयो।
मासु साह्रै भएछ।
भात सबै मेरो छोरालाई दिएको यो कसको?
त्यहाँ झरो त हौ। मै हालिदिन्छु तिनीहरूलाई।
यिनीहरू दुईजना पनि दिइहाल्नु।
अँ, म यहाँनिर हालिदिन्छु कि।
मासु खाँदैन।
मासु खान्छ कि। के हेजल?
ए चिकन हालिदिनु होइन आइन्सलाई?
यो होइन, यो प्याजहरू यो खाँदैन बन्दा।
बन्दा।
बन्दा त बन्दा।
हेजल तिम्रो उहाँ छौ, जाऊ। ऊ हेजललाई दिनु त।
ल्याऊ हेजल ल्याऊ। आऊ सानी।
खै हेर्छु नि।
ल्याऊ।
ल जाऊ।
Good girl.
बसेर खाऊ नानी।
हामी यहाँ बस्ने ल।
लु आऊ।
कति मायाले बुढाको मामा खाऊ मामा खाऊ।
बहिनीले चिची खाऊ अरे मामालाई। बहिनी लु बहिनी खाऊ त चिची।
त्यति खाऊ त्यति।
बहिनी चिची खाऊ त।
ल्याउँदै नानी तिमीलाई प्यालाई उता उता।
आमा वाउ।
चोटी रहेछौ। हो त्यसरी खान।
फाइनली मेरो पनि आइसकेको छ आयन्स।
ए उसले पनि को लिएर बसेछ त हौ।
ओके
तपाईँको युट्युब च्यानल चाहिँ खोइ? खोइ लाइक
मिलेर खानु बसेर।
ल गाइस फाइनली।
नुन पनि ढुक्क छ।
यसको
मलाई चाहिँ
प्यारो हाल्नुपर्छ। पर्ख ल, म यो क्याबेजहरू निकालिदिन्छु। आइन्छ मटरहरू थियो।
हात टिप्दै खाँदैछु।
टिप्दै खाँदैछु, टिप्दै खाँदैछु।
खाऊ खाऊ खाऊ।
नजिस्काउ ल बहिनीलाई, तिमी पनि नजिस्किकन खाऊ।
तिमी खुरुम खुरुम खाऊ ल।
म यहाँ आइन्छ बहिनीको खुसी ल्याउँछु ल, तर कम कम खानुपर्छ।
दुध खाँदैछ नि।
ज्वरो।
आमा।
खायो।
आऊ आऊ।
खाऊ खाऊ, खुट्टामा त भात
ऐ डिस्टर्ब नो, तिमी यता।
ओइ भन्छ।
ए ओइ।
सेलायो त। यहाँ आमाले चाहिँ खाइसक्नु भयो, खाँदै हुनुहुन्छ। ठुलो बाले खाइवरी बस्नुभएको छ। चाहिँ अहिले भर्खर चाउमिनहरू, अहिले भर्खर होइन, अघि नै चाउमिनहरू सबै खाइसकेर काम सकेर यहाँ आएर गफहरू सबैजना भएर भेला भएर गफ गरेर बस्यौँ। हामी चाहिँ 1.5 वर्ष भयो होला है भेना, 1.5 वर्षपछि फेरि भेट भएको छ।
भयो।
पहिला नानी सानो हुँदाखेरि आएको थियौँ। अनि आमालाई, ठुलो बुवालाई, फुपू फुपा भाइ सबैजनालाई भेट्न आएको छौँ चाडबाडको समय बनाएर।
टाँसिन्छ नि त, यसरी मासु मासु यसरी टाँसियो जस्तो। यस्तो गर्दाखेरि चाहिँ यस्तो गर्नु, यसो गर्दा पनि ट्याप्पै हुन्छ।
अनि धेरै दुःख पनि पाइयो हिजो, तर आज खुसी पनि छौँ सबैजना भेटघाट भएर। अनि यस्तै छ भिडियो, हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला। अनि साथसाथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आमा, मेरो नातिनीको भिडियोमा लाइक गरिदिनु भन्नु त,
हजुर, मेरो नातिनीको भिडियोमा लाइक गरिदिनु होला, भिडियो पनि हेरिदिनु होला।
भिडियो पनि हेरिदिनु होला भन्नु।
मैले अहिलेसम्म केही गरेको थिइनँ, अहिले म गरिरहेको छु। मेरो नातिनीको भिडियो हेरिदिनु होला।
सबैजनालाई बाई।
ल सबैले।
Bye bye.